नमस्कार, आजको विज्ञानको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बीपी कोइराला मेमोरियल प्लानिटोरियम तथा अब्जर्भेटरी, विज्ञान सङ्ग्रहालय विकास समिति र नेपाल टेलिभिजनको संयुक्त कार्यक्रम हो आजको विज्ञान, जुन हरेक 15-15 दिनको अन्तरालमा मङ्गलबार राति 9:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। यस कार्यक्रममा विश्व जगतमा विज्ञानका क्षेत्रमा भएका नयाँ र रोचक तथ्यहरू प्रस्तुत गर्ने गर्दछौँ र आजको श्रृङ्खलामा पनि त्यो क्रम जारी नै छ। अब भने कार्यक्रमको सुरुवाततर्फ लागौँ। कार्यक्रमको पहिलो स्तम्भ विज्ञान गतिविधिबाट। यही अप्रिल 1, 2026 मानव इतिहासको लागि एक ऐतिहासिक क्षण बन्न गयो। करिब 52 वर्षपछि मानव सहितको अन्तरिक्षयान चन्द्रमामा पठाइएको थियो। यसै विषयमा तयार पारिएको यो रिपोर्ट। अमेरिकी अन्तरिक्ष संस्था नासाको आर्टेमिस 2 मिसन सन् 1972मा सम्पन्न एपोलो 17 पश्चात पहिलो पटक मानव सहितको अन्तरिक्षयानलाई चन्द्रमाको कक्षतर्फ पठाउने ऐतिहासिक अभियान बनेको छ। चन्द्र अन्वेषणको आधार सन् 1960को दशकमा सुरु भएको एपोलो कार्यक्रमसँग जोडिएको छ, जसले मानवलाई पहिलो पटक चन्द्र सतहमा अवतरण गराएको थियो। त्यसपछिका दशकहरूमा नासाको ध्यान पृथ्वीको कक्ष र अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसन आइएसएसमा केन्द्रित रह्यो, तर आर्टेमिस कार्यक्रम मार्फत नासाले पूर्ण चन्द्रमामा ध्यान केन्द्रित गरेको छ। सन् 2017मा घोषणा गरिएको यस कार्यक्रमको पहिलो चरण आर्टेमिस 1 सन् 2022मा मानवविहीन रूपमा सफलतापूर्वक सम्पन्न भएको थियो, जसले ओरियन अन्तरिक्ष यान र स्पेस लन्च सिस्टम रकेटको कार्यक्षमता प्रमाणित गर्यो। आर्टेमिस 2 त्यसैको निरन्तरता र पहिलो मानवयुक्त सफल मिसन बन्न गएको छ। 1 अप्रिल 2026मा अहिलेसम्मकै सबैभन्दा शक्तिशाली रकेटमध्ये एक स्पेस लन्च सिस्टम र अत्याधुनिक ओरियन अन्तरिक्ष यान प्रयोग गरेर यो ऐतिहासिक मिसन प्रक्षेपण गरिएको थियो। यस 10 दिनको मिसनले 4 अन्तरिक्ष यात्रीलाई चन्द्रमाको वरिपरि घुमाएर पृथ्वीमा फर्काउनेछ। ओरियन यानमा 4 जना अन्तरिक्ष यात्री commander Reid Wiseman, pilot Victor Glover, mission विशेषज्ञ क्रिस्टिना कोच र जेरेमी हान्सन सवार रहेका छन्। नासा वैज्ञानिकहरूका अनुसार आर्टेमिस 2 केवल चन्द्र यात्राको अभ्यास नभई भविष्यमा मङ्गल ग्रहसम्म पुग्ने दीर्घकालीन मानव मिसनका लागि आवश्यक प्रविधिहरूको परीक्षण प्रयोगशाला पनि हो। यस आर्टेमिस 2 को मुख्य उद्देश्य चन्द्रमाको कक्षमा रहँदा मानव शरीरमा पर्ने अन्तरिक्षीय विकिरणको प्रभाव, लामो अन्तरिक्ष यात्रामा मानसिक तथा शारीरिक चुनौती, आपतकालीन अवस्थामा यानको प्रतिक्रिया क्षमता तथा जीवन समर्थन प्रणालीको विश्वसनीयता सूक्ष्म वैज्ञानिक ढङ्गले अध्ययन गर्ने थियो। आर्टेमिस 2 परीक्षण उडानले अन्तरिक्ष यात्रुहरूलाई गहिरो अन्तरिक्ष अन्वेषणमा सहयोग पुर्याउन आवश्यक प्रणालीहरू प्रमाणित गर्नेछ र चन्द्रमामा दीर्घकालीन उपस्थिति स्थापना गर्ने तयारी गर्नेछ। यी सबै अध्ययनहरूले मानवलाई पृथ्वी बाहिर दीर्घ समयसम्म सुरक्षित रूपमा बस्न सक्षम बनाउने आधार तयार गर्नेछन्। आर्टेमिस कार्यक्रमको पहिलो मानवयुक्त परीक्षण मिसनले लगभग सबै लक्ष्य प्राप्त गर्न सफल भएको छ। यो मिसनले 6 अप्रिलमा पृथ्वीबाट 2,48,655 माइल टाढा पुग्दै अहिलेसम्मकै सबैभन्दा टाढाको दूरीको नयाँ कीर्तिमान कायम गरेको छ। अन्तरिक्ष यानले चन्द्रमाको वरिपरिको उडान सफलतापूर्वक पार गरेको छ। यस मिसनमा जीवन समर्थन प्रणाली, सञ्चार प्रणाली परीक्षण भएको छ। अन्तरिक्ष यात्रीहरूले चन्द्रमाको पृथ्वीबाट नदेखिने भागलाई नजिकबाट अवलोकन, तस्बिर सङ्कलन तथा सतहको संरचना अध्ययन समेत गरेका छन्। साथै यस अवलोकनमा चन्द्रमामा पृथ्वी र सूर्यको बीचमा आउँदा हुने सूर्यग्रहणलाई अन्तरिक्षबाट प्रत्यक्ष अवलोकन र त्यसको वैज्ञानिक डाटा सङ्कलन समेत गरेका छन्। यति मात्र नभई चन्द्रमाको भूगर्भीय स्थानहरू जस्तै गहिरा खाल्टा, पर्वतीय क्षेत्र र प्राचीन ज्वालामुखी मैदानहरू जस्ता संरचनाहरूको अध्ययन पनि गरिएको छ।
यस मिसनबाट आएको पृथ्वीको आधिकारिक तस्बिर नासाले 3 अप्रिल 2026मा सार्वजनिक गरेको थियो। यो तस्बिर मिसन कमान्डर रिड वाइजम्यानले ओरियन अन्तरिक्ष यानबाट चन्द्रमातर्फ यात्रा गर्दै गर्दा खिचेका थिए, जुन 1970को दशकदेखि निम्न पृथ्वी कक्षाबाट बाहिर मानिसहरूले खिचेको पहिलो आधिकारिक पृथ्वीको तस्बिरहरूमध्ये एक हो। पछि 6 अप्रिल 2026मा चन्द्रमाको पछाडि पृथ्वी अस्ताउँदै गरेको तस्बिर पनि सार्वजनिक भएको छ। यसका अतिरिक्त ठूला चन्द्रमाका खाल्डाहरू अर्थात् क्रेटरहरू हाम्रो आकाशगङ्गाको पनि तस्बिर सार्वजनिक भएको छ। यी सबै अध्ययनले चन्द्रमाको इतिहास र संरचना बुझ्न मद्दत गर्नेछ र भविष्यमा हुने चन्द्र अवतरण मिसन वा गहिरा अन्तरिक्ष अन्वेषणका लागि तयारी गर्न समेत सहयोग गर्ने देखिन्छ। खगोलविदहरूको अनुसन्धानबाट ब्रह्माण्डमा पाइने ताराहरूमध्ये केवल दोस्रो पुस्तामा पर्ने तारा पत्ता लागेको छ। यसै विषयमा तयार पारिएको यो रिपोर्ट। खगोलविदहरूले एउटा यस्तो तारा पत्ता लगाएका छन् जसले ब्रह्माण्डको अति प्रारम्भिक इतिहासको कथा सुनाउन सक्छ। SDSS JO 715 7334 तारा सिकागो विश्वविद्यालयका केही स्नातकका विद्यार्थीहरूले ब्रह्माण्डको एक विशाल डिजिटल नक्सा स्लोन डिजिटल स्काई सर्भेको डाटा विश्लेषण गर्ने क्रममा पत्ता लगाएका हुन्। वैज्ञानिक टोलीहरूका अनुसार यो तारा ब्रह्माण्डमा बनेका ताराहरूको केवल दोस्रो पुस्तामा पर्छ, जुन महाविस्फोटको केही अर्ब वर्षपछि बनेको हो। यसको रासायनिक संरचनाबाट ब्रह्माण्डको प्रारम्भिक अवस्थाबारे महत्त्वपूर्ण जानकारी प्राप्त गर्न सकिनेछ। यस अनुसन्धानको नेतृत्व सिकागो विश्वविद्यालयका खगोलविद अलेक्जेन्डर जीले गरेका थिए। उनका अनुसार यी प्राचीन ताराहरू ब्रह्माण्डमा तारा र आकाशगङ्गाहरूको प्रारम्भिक अवस्था बुझ्नका लागि एक मार्गचित्र जस्तै हुन्। यस तारामा हाइड्रोजन र हिलियमको मात्रा धेरै छ भने भारी तत्त्वहरू भने अत्यन्तै थोरै मात्रामा रहेका छन्। यस तारामा सूर्यमा पाइने भारी तत्त्वहरूको मात्राको केवल 0.005% मात्र रहेको छ। ब्रह्माण्डमा पाइने सबै भारी तत्त्वहरू ताराभित्र हुने नाभिकीय सम्मेलन प्रतिक्रिया, सुपरनोभा विस्फोट र अत्यन्त घना ताराहरू पारस्परिक रूपमा ठोकिनाले बनेका हुन्छन्। त्यसैले कुनै तारामा धातुको मात्रा अत्यन्त कम भएको भेटिँदा यसले ती विद्यार्थीहरूको समूहले एकदमै विशेष तारा फेला परेको सङ्केत दिएको थियो। यो अहिलेसम्म अवलोकन गरिएको सबैभन्दा कम भारी तत्त्वहरू भएको तारा मानिएको छ। यसको जन्म भने हाम्रो आकाशगङ्गामा भएको होइन। ताराको मार्गलाई अध्ययन गर्दा वैज्ञानिकहरूले यो तारा प्रारम्भमा पृथ्वीबाट करिब 80,000 प्रकाश वर्ष टाढा विशाल म्यागेलानिक बादलमा बनेको र पछि गुरुत्व आकर्षणको प्रभावका कारण अन्ततः हाम्रो आकाशगङ्गामा तानिएको निष्कर्ष निकालेका छन्। यस तारामा पत्ता लगाउन समेत असम्भव अत्यन्त न्यून कार्बनको मात्राले यसको निर्माण प्रारम्भिक ब्रह्माण्डमा न्यून मात्रामा रहेको ब्रह्माण्ड धुलोले भएको सङ्केत दिन्छ। यस्तो प्रकारको निर्माण प्रक्रिया पहिले केवल एक पटक मात्र देखिएको थियो। वैज्ञानिकहरू प्राय दोस्रो र तेस्रो पुस्ताका ताराहरू खोज्ने गर्छन्, किनकि यी ताराहरूले ब्रह्माण्डको लामो इतिहासमा ताराहरू कसरी बने र विकसित भए भन्ने महत्त्वपूर्ण सङ्केतहरू सुरक्षित रूपमा राखेका हुन्छन्। सबैभन्दा प्रारम्भिक युगमा पहिलो पुस्ताका ताराहरूलाई अहिले प्रत्यक्ष रूपमा अवलोकन गर्न सम्भव नभएकाले दोस्रो र तेस्रो पुस्ताका ताराहरूको अध्ययन महत्त्वपूर्ण छ। यसलाई एक प्रकारको ब्रह्माण्डीय जीवाश्म जस्तै मानिएको छ, जसले ब्रह्माण्डको प्रारम्भिक इतिहासबारे महत्त्वपूर्ण जानकारी प्रदान गर्ने सम्भावना राख्छ। वाटरलू विश्वविद्यालयका खगोलशास्त्र तथा भौतिकशास्त्रका प्राध्यापक न्यायेश अफसोर्दीको अनुसन्धान टोलीले महाविस्फोटको उत्पत्तिबारे नयाँ वैज्ञानिक प्रस्ताव अघि सारेको छ। यसै विषयमा तयार पारिएको यो रिपोर्ट। ब्रह्माण्डको उत्पत्ति सम्बन्धमा विभिन्न वैज्ञानिक सिद्धान्तहरू प्रस्तुत भएका छन्। हालसम्म सबैभन्दा प्रख्यात सिद्धान्त महाविस्फोटनको सिद्धान्त मानिन्छ। तर हालैका अध्ययनहरूले यसबारे हाम्रो बुझाइमा नयाँ दृष्टिकोण ल्याउन सक्ने देखिएको छ।
वाटरलू विश्वविद्यालय तथा पेरिमिटर संस्थानका भौतिकशास्त्र तथा खगोलशास्त्रका प्राध्यापक निएस एब्सर्डीको नेतृत्वमा भएको अनुसन्धानले ब्रह्माण्ड कसरी सुरु भयो भन्ने कुरा बुझाउने एउटा नयाँ प्रस्ताव पेश गरेका छन्। यस अनुसार ब्रह्माण्डको प्रारम्भिक तीव्र विस्तार क्वान्टम गुरुत्व भनिने गहिरो सैद्धान्तिक संरचनाबाट स्वतः उत्पन्न भएको हुन सक्छ। परम्परागत महाविस्फोटन सिद्धान्त अनुसार ब्रह्माण्ड लगभग 13.8 अर्ब वर्ष अघि अत्यन्त तातो र घना अवस्थाबाट सुरु भएको थियो। महाविस्फोट खाली ठाउँमा भएको विस्फोट नभएर बरु स्थान र समय आफै विस्तार हुन थालेको प्रक्रिया हो। यस अनुसार विस्तारसँगै ब्रह्माण्ड चिसिँदै गयो र त्यसपछि कण, परमाणु, तारा र आकाशगङ्गाहरू बनेका थिए। महाविस्फोटनको सिद्धान्तलाई समर्थन गर्ने केही महत्त्वपूर्ण वैज्ञानिक प्रमाणहरू पाइन्छन्, जसमध्ये पहिलो प्रमाण ब्रह्माण्डको विस्तार हो। वैज्ञानिकहरूको अवलोकनमा धेरै आकाशगङ्गाहरू एक अर्काबाट क्रमशः टाढा जाँदै गरेको देखिएको छ, जसले ब्रह्माण्ड निरन्तर फैलिरहेको सङ्केत गर्छ। दोस्रो प्रमाण महाविस्फोटपछि बाँकी रहेको अत्यन्त कमजोर तापीय विकिरण हो, जुन आज पनि सम्पूर्ण ब्रह्माण्डमा फैलिएको अवस्थामा पाइन्छ। र तेस्रो भने हल्का तत्त्वहरूको मात्रा हो। ब्रह्माण्डमा पाइने हाइड्रोजन र हेलियम जस्ता हल्का तत्त्वहरूको अनुपात वैज्ञानिक गणनासँग मिल्दोजुल्दो छ, जुन बिग ब्याङपछि भएको प्रारम्भिक नाभिकीय प्रक्रियाबाट बनेको मानिन्छ। यी प्रमाणहरूले महाविस्फोटनको सिद्धान्तलाई वैज्ञानिक रूपमा बलियो समर्थन प्रदान गर्छन्। तर ब्रह्माण्डका केही रहस्यहरू अझै खुल्न बाँकी छ, जस्तै ब्रह्माण्डको सुरुवात अत्यन्त सानो, अत्यन्त घना र तातो बिन्दुबाट कसरी सम्भव भयो? केही ब्रह्माण्डीय संरचनाहरू वा गुरुत्वीय प्रभावहरूको उत्पत्ति कसरी हुन गयो र महाविस्फोटपछि ब्रह्माण्ड किन छिटो फैलिरहेको थियो त? यी प्रश्नहरूको जवाब दिन वैज्ञानिकहरूले क्वान्टम गुरुत्वमा आधारित नयाँ सैद्धान्तिक मोडल प्रस्तुत गरेका छन्। निएस एब्सोर्डी र उनको टोलीले ब्रह्माण्डको प्रारम्भिक चरम अवस्थाहरूको अध्ययन गर्न क्वाड्रेटिक क्वान्टम ग्राभिटी नामक संरचना प्रयोग गरेका छन्। यस मोडेल अनुसार महाविस्फोट जस्तो ठूलो घटना सुरु हुन कुनै बाहिरी शक्ति वा काल्पनिक कण आवश्यक छैन। ब्रह्माण्डको विस्फोट आफै क्वान्टम गुरुत्वका नियमहरू अनुसार सुरु भएको हो र महाविस्फोटपछि प्रारम्भिक गुरुत्वीय तरङ्गहरू तुरुन्तै सिर्जना भएका थिए, जसलाई भविष्यमा पत्ता लगाउन सकिनेछ। यस नयाँ मोडलले महाविस्फोटको पारस्परिक प्रमाणहरू खण्डित नगरी ब्रह्माण्डको प्रारम्भिक विस्तारलाई गहिरो र वैज्ञानिक दृष्टिले व्याख्या गर्ने नयाँ दृष्टिकोण प्रस्तुत गर्दछ। यस नयाँ अध्ययनले ब्रह्माण्डको उत्पत्ति बुझ्न सामान्य सापेक्षता र क्वान्टम भौतिकीलाई जोडेको छ। भविष्यका अवलोकन र परीक्षणहरूले यस सिद्धान्तको पुष्टि गर्न सके ब्रह्माण्डको उत्पत्ति र प्रारम्भिक विस्तारबारे हाम्रो बुझाइमा स्पष्टता आउने देखिन्छ। आकाशतिर हेर्दा देखिने चम्किला ताराहरूमध्ये सबैभन्दा ठूला तारा नै हामीबाट नजिकको दूरीमा रहेका छन् भन्ने विश्वास रहेको पाइन्छ। आखिर यसको वास्तविकता के हो, जानौँ विज्ञबाटै।
वास्तवमा जति ठुलो देखिँदा पनि त्यो चाहिँ अवधारणा अलिकति रङ, यो धारणा चाहिँ गलत धारणा हो। किनभने यो ताराहरू यति सानो छ, हामीले एउटा शक्तिशाली टेलिस्कोपबाट पनि तारालाई हेऱ्यौँ भने त सानो पोइन्ट जस्तो देखिन्छ। अलिकति चम्किलो, बढी चम्किलो भएकोलाई हामीलाई नजिक भए जस्तो लाग्छ भने अलिक कम मधुरो भएकोलाई टाढा भए जस्तो लाग्छ। त्यसले गर्दाखेरि फिजिकल आकार अर्थात् त्यसको जुन आकृतिहरू छ, त्यसको भौतिक आकार छ, त्यसबाट कुनै असर परेको हुँदैन। जनरली के हुन्छ भने हामीले यसो अवलोकन गर्दाखेरि जब हामी एउटा चम्किलो तारा देख्छौँ अनि हामीलाई के अनुभूति हुन्छ भने त्यो तारा चम्किलो भएको हुनाले नजिक छ र ठुलो छ, र मधुरो टाढा देखियो भने यो चाहिँ अलिकति मधुरो छ, त्यसैले यो सानो छ भन्ने किसिमको हामीलाई एउटा अनुभूति चाहिँ हुन्छ। तथापि त्यो चाहिँ अवधारणा गलत हो। हामीले यसो कम्पेयर गऱ्यौँ भने हाम्रो सूर्य एकदम नजिक छ र हामीले सूर्यलाई हेऱ्यौँ भने हामीले विशालकाय ताराको रूपमा हामी देख्छौँ। सूर्य पनि एक प्रकारको तारा हो। तर बिटलजुस चाहिँ तारा, बिटलजुस तारा धेरै टाढा छ, तर त्यो विशाल छ, त्यो धेरै ठुलो छ, सूर्यभन्दा धेरै धेरै ठुलो छ। तैपनि हामीलाई बिटलजुस चम्किलो देखिँदा पनि सूर्यभन्दा धेरै कम चम्किलो र टाढा भएको र सानो भएको अनुभूति हुन्छ, तर वास्तवमा बिटलजुस धेरै ठुलो छ। त्यसै गरेर हामीले शुक्र ग्रहलाई हेऱ्यौँ भने त्यो ग्रह हो, सूर्यको चाहिँ प्रकाशलाई रिफ्लेक्ट गरेर हाम्रो आँखामा पर्दा पनि हामीले बिहान पक्का कुनै बेला हामीले त्यसलाई देख्यौँ भने त्यो एकदम चम्किलो देखिन्छ। जबकि ओरायन नेबुलामा हामीले अर्थात् यो हाम्रो कालपुरुष तारा भन्छौँ हामी, तारा समूह तीन तारा पनि भन्छौँ, त्यहाँको ताराहरू एकदम सानो र एकदम सूक्ष्म कम अधुरो देखिन्छ, तर तिनीहरू धेरै विशालकाय छ। त्यो भएको कारण के हो भने ताराहरूको अत्यधिक दूरीले गर्दा धेरै धेरै टाढा छ ताराहरू। जस्तो हाम्रो नजिकको तारा मात्रै भनौँ भने अल्फा सेन्चुरी, जसलाई हामी निकटतमा भन्छौँ, त्यो 4.3 प्रकाश वर्ष टाढा छ। यसको मतलब के हो भने प्रकाशलाई त्यहाँबाट यहाँसम्म आउनलाई 4.3 प्रकाश वर्ष लाग्छ, जबकि प्रकाशले 3 लाख किलोमिटर प्रति सेकेन्डको दरले गति गर्छ। त्यसैले धेरै धेरै टाढा टाढा भएको त यति टाढा छन्, ती ताराहरू महाकाय तारा छन्, यति ठुलो ताराहरू छन् कि हाम्रो सूर्य हजारौँवटा सूर्य पनि अटाउन सक्ने, लाखौँ सूर्य पनि अटाउन सक्ने खालको ताराहरू, विशाल ताराहरू छन्। तथापि तिनीहरू धेरै टाढा भएको हुनाले हाम्रो आँखाले पनि देख्न सक्दैनौँ। कुनै कुनै अत्यन्त फाइन्ट, एकदम मधुरो देखिन्छन्, ओहो तिनीहरू धेरै टाढा भए जस्तो हामीलाई अनुभूति हुन्छ, तर त्यो वास्तविकमा होइन। एउटा ताराको चम्किलोपनाले पनि धेरै प्रभाव पारेको हुन्छ र त्यसको चम्किलोपना, त्यो ताराको सतह, त्यसको डायमिटर, त्यसले कति ताप उत्सर्जन गर्छ आफ्नो सतहमा र भित्र न्युक्लियर रियाक्सन कस्तो प्रकारको भइराखेको छ र कस प्रकार कसरी उसले चाहिँ आफ्नो सतहबाट तापलाई उत्सर्जन गरिराखेको छ, प्रवाहित गरिराखेको छ भन्ने कुरामा निर्धारण गर्छ। त्यसैले हामीले कुनै पनि एपेरेन्ट जसलाई हामी चाहिँ हेर्दाखेरि देखिन्छ, त्यो देखिएकै भरमा हाम्रो आँखाको पर्सेप्सनले, हाम्रो आफ्नो ब्रेनको पर्सेप्सनले हेर्दाखेरि त्यो तारालाई ठुलो वा सानो भन्न चाहिँ सक्दैनौँ।
अब पालो भएको छ विज्ञान प्रश्न उत्तरको, जहाँ तपाईहरूले पठाउनु भएको प्रश्नको उत्तर सम्बन्धित विशेषज्ञले दिनुहुनेछ।
मेरो नाम आरोही कुँवर हो। म एन्जल हार्ट माध्यमिक विद्यालयमा पढ्छु। मेरो प्रश्न रहेको छ कि नेपालमा ज्वालामुखी गएको सुनिँदैन, यस्तो किन हुन्छ?
यो नेपालमा किन ज्वालामुखी जाँदैन भन्ने प्रश्न एकदम सान्दर्भिक र जिज्ञासायुक्त हो। कहिलेकाहीँ पत्रपत्रिकामा पनि यी कुराहरू आउँछन्। 72 सालको भुइँचालो गएपछि केही पत्रपत्रिकामा अब ज्वालामुखी फुटो अथवा फुट्छ भनेर हल्ला पनि चलाएका थिए, तर ती चाहिँ असत्य थिए। र नेपालमा ज्वालामुखी किन जाँदैन भन्ने कुरो बुझ्नका लागि सबभन्दा पहिला ज्वालामुखी भनेको के हो भनेर बुझौँ। त्यसलाई कसरी बुझ्न सकिन्छ भने पृथ्वीको सतहबाट पृथ्वीको केन्द्रतिर भित्र हुँदै हुँदै गयौँ भने तापक्रम बढ्दै बढ्दै जान्छ र त्यो धेरै तापक्रम बढेपछि त्यहाँको चट्टान पनि पग्लन्छ र त्यो पग्लिएको चट्टानबाट जुन पदार्थ बन्छ त्यसलाई हामीहरू अङ्ग्रेजीमा म्याग्मा भन्छौँ। त्यो म्याग्मामा विभिन्न प्रकारका वायु अथवा ग्यासहरू पनि हुन्छन् र त्यो म्याग्मा धेरै ठुलो अमाउन्टमा जम्मा भयो र ग्यासहरू पनि धेरै भएर एकदम नै ठुलो प्रेसर क्रिएट भयो भनेदेखि त्यसले जमिनको सतहलाई चिरेर विस्फोट भएर बाहिर आउँछ। त्यसलाई हामीहरू ज्वालामुखी फुटेको भनेर भन्छौँ। र हाम्रो देशमा चाहिँ किन ज्वालामुखी फुट्दैन त भन्ने कुरो बुझ्नको लागि अब हामीले हाम्रो देशको भौगर्भिक प्रक्रिया अथवा भौगर्भिक बनावटको बारेमा बुझ्नुपर्ने हुन्छ। त्यो बुझ्नको लागि सबभन्दा पहिला हामीले एउटा शब्दसँग परिचित हुनुपर्छ। त्यसलाई हामीहरू प्लेट भन्छौँ, अझ अङ्ग्रेजीमा राम्रोसँग भन्दा टेक्टोनिक प्लेट भन्छौँ। पृथ्वीमा जम्मा मेजर मुख्य मुख्य चाहिँ 7वटा प्लेटहरू छन् र ती प्लेटहरू पनि दुई किसिमका छन्। यदि समुद्रको पानी भित्रको समुद्रको पिँधमा बनेका प्लेट छन् भनेदेखि त्यसलाई हामीहरू ओसियानिक प्लेट भन्छौँ। समुद्र बाहिर बनेको छ भनेदेखि त्यसलाई हामीहरू कन्टिनेन्टल प्लेट भन्छौँ। ओसियानिक प्लेट चाहिँ पातलो हुन्छ, पातलो भनेको 5 देखि 10 किलोमिटर मोटो हुन्छ अनि त्यसमा भएका मिनरलहरूको डेन्सिटी चाहिँ एकदम धेरै हुन्छ र त्यो वाटर स्याचुरेटेड हुन्छ, प्रशस्त पानी भएको मिनरलहरू हुन्छन् त्यहाँ। तर यता कन्टिनेन्टल प्लेटको हकमा चाहिँ त्यो एकदम मोटो हुन्छ, कम्तीमा 30 देखि 70 किलोमिटर मोटो हुन्छ अनि त्यहाँ पानी हुँदैन, त्यो सुक्खा हुन्छ र डेन्सिटी पनि त्यहाँ भएका मिनरलहरूको डेन्सिटी पनि ओसियानिक क्रस्टमा भएको मिनरलको डेन्सिटीभन्दा थोरै हुन्छ। हो, यति कुरो थाहा भइसकेपछि अब अर्को के थाहा पाउनुपर्छ भने प्लेटहरू बाउन्ड्री भन्छौँ हामीहरू, तिनीहरू कसरी बसेका छन् भन्ने कुरो। यदि दुईटा प्लेट पहिला सँगै थिए, अब टाढा टाढा जाँदैछन् भनेदेखि हामीहरू यसलाई डाइभर्जेन्ट प्लेट बाउन्ड्री भन्छौँ। टाढाको प्लेट बिस्तारै आएर एक आपसमा कोलिजन भएको छ भने यसलाई कन्भर्जेन्ट प्लेट बाउन्ड्री भन्छौँ। सँगै बसेका छन् तर विपरीत दिशातिर हिँड्छन् भने यसलाई हामीहरू ट्रान्सफर्म प्लेट बाउन्ड्री भन्छौँ। यति कुरो बुझेपछि अब हाम्रो देशको बारेमा कुरा गरौँ। हाम्रो देश चाहिँ इन्डियन प्लेट र युरेसियन प्लेटको कन्भर्जेन्ट प्लेट बाउन्ड्रीमा छ। त्यो कन्भर्जेन्ट प्लेट बाउन्ड्री भएको बेला इन्डियन प्लेट चाहिँ युरेसियन प्लेटको भित्र छिरिराखेको छ र यी दुईटै प्लेटहरू कन्टिनेन्टल प्लेट भएको हुनाले यहाँ भएको मिनरलहरूको डेन्सिटी एकदम थोरै हुन्छ, तर पृथ्वीको गर्भमा मेन्टलमा भएका मिनरलहरूको डेन्सिटी हाई हुन्छ। नतिजा के भयो भने इन्डियन प्लेट धेरै भित्र जान सक्दैन, किनभने यहाँ लो डेन्सिटीको मिनरलहरू छन्, भित्र चाहिँ हाई डेन्सिटीको पदार्थ छ, हाई डेन्सिटीभित्र लो डेन्सिटी छिर्न सक्दैन। त्यसैले धेरै गहिरोमा जान नसकेको हुनाले यो प्लेटमा भएका चट्टानहरू धेरै मेल्ट नै हुन सक्दैन। अलिअलि जे जति मेल्ट हुन्छ, मेल्ट हुँदाखेरि पनि पानी त्यहाँ थोरै भएको हुनाले त्यो मेल्टभित्र अथवा त्यो म्याग्माभित्र धेरै वायु पनि उत्पत्ति हुँदैन, डेभलपमेन्ट हुँदैन। नतिजा के भयो भनेदेखि त्यहाँ बनेको म्याग्मा पनि थोरै भयो, त्यो म्याग्माभित्र ग्यास पनि थोरै भयो, त्यसैले तिनीहरूले धेरै ठुलो प्रेसर क्रिएट गर्न सकेनन्। अनि अर्को कुरो कन्टिनेन्टल कन्टिनेन्टल कोलिजन भएको हुनाले यहाँको थिकनेस पनि झन्डै झन्डै 70 किलोमिटर छ। यत्रो 70 किलोमिटर थिक क्रस्टलाई चिरेर बर्स्ट भएर बाहिर आउनको लागि भित्रको म्याग्मामा धेरै ठुलो प्रेसर बन्नुपर्ने हुन्छ। त्यो प्रेसर बन्नका लागि त्यहाँ म्याग्मा डेभलपमेन्ट पनि भएन, म्याग्माभित्र ग्यास पनि डेभलपमेन्ट भएन। जे जति म्याग्मा बनेको थियो त्यो अलिकति मासतिर आएर चिसो भएर इग्नियस रक बनेर सकिन्छ। त्यसै कारणले गर्दा म्याग्माको अभावले गर्दा नेपालमा चाहिँ ज्वालामुखी विस्फोट हुँदैन अथवा भोल्क्यानिक एरप्सन हुँदैन। यसरी बुझ्ने हो भने के बुझ्नु पर्यो भने भोल्क्यानिक एरप्सन हुने ठाउँको लागि एउटा प्लेट चाहिँ ओसियानिक प्लेट हुनुपर्छ। त्यो ओसियानिक प्लेटमा चाहिँ हाई डेन्सिटी मिनरल भएको हुनाले धेरै गहिरोसँग सबडक्सन हुन सक्छ। त्यसैले धेरै चट्टानहरू मेल्ट हुन्छन् अनि धेरै ठुलो म्याग्माको परिणाम पनि हुन्छ। त्यहाँ धेरै ग्यास अथवा वायुहरू पनि बन्छन् र त्यसको प्रेसरको कारणले बाहिर विस्फोट हुन पनि सजिलो हुन्छ, किनभने ओभरलाइङ क्रस्ट चाहिँ जम्मा 30 किलोमिटरको मात्रै हुन्छ। तर हाम्रो देशमा चाहिँ त्यो केस नभएको, कन्टिनेन्ट कन्टिनेन्ट कोलिजन भएको हुनाले ज्वालामुखी विस्फोट हुँदैन।
हवस् त, आजको निर्धारित समय सकिएको छ। फेरि पनि विज्ञानका यस्तै रोचक तथ्यहरू लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि म कार्यक्रम प्रस्तोता शिक्षा लगायत सम्पूर्ण युनिट बिदा हुन चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।